जिन्दगीले मलाई आफ्नै घरको पाहुना जस्तो बनायो। केवल चाडपर्वमा मात्र आफ्ना परिवारसँग भेट्न र गाउँघर जान सक्छु। पिँजडामा बन्द गरिएको पन्छी झैँ कहिलेकाहीँ छन्द र भावभित्र थुनिएका शब्दहरू मुक्तिका लागि छटपटाउन थाल्छन्। जिन्दगीमा एउटा गल्ती गरिरहे, खाँचो पैसाको थियो, म भने किताब पढिरहे। मृत्यु जन्मदै तय हुन्छ, जिन्दगी त केवल मलामीको खोजी मात्रै हो। एकान्त र एक्लोपनसँग मित लगाइसकेपछि तिमी आउनु र तिम्रो साथ पाउनुको के अर्थ? जब मलाई कसैको आवश्यकता थियो तब काँपेका हात र डगमगाएका मुटु थाम्ने कोही पनि थिएनन्। कसैले तिम्रो खुबी देखेर मन पराउँछ भने त्यो आकर्षण हो। कसैले कमजोरी देखेर पनि साथ दिन्छ भने त्यो चाहिँ प्रेम हो, माया। आफ्नो घरमा डढेको रोटी पकाउँदा पनि तारिफ पाउने छोरीहरू पराईको घरमा गएर 84 व्यञ्जन पकाउँदा नि तारिफका लायक नहुँदा रहेछन्।